हेर्नुहोस् त दर्शकवृन्द, म तपाईहरुलाई आज सालबारीको झिल देखाउन जाँदैछु र यहाँनिर यो झिलमा के के रहेछ भन्ने कुरोहरू म तपाईहरुलाई सम्पूर्ण कुराहरू देखाउँछु। र मलाई आज झिल आएर धेरै नै आनन्द लागेको छ। ल हेर्नुहोस् त, यो ठाउँ ठाउँमा यसरी बाटोघाटो बनाइएको छ, पुलहरू राखिएको छ र यसरी तपाईले सम्पूर्ण यो झिलको अवलोकन गर्नु सक्नुहुनेछ। र यसरी हेर्नुहोस्, यो ठाउँ ठाउँमा यसरी बाटोघाटो एकदम व्यवस्थित तरिकाले बनाइएको छ। र हेर्नुहोस् यहाँ राजहाँस, र यो राजहाँस देख्दाखेरि मलाई डर लाग्छ, खास गरेर यो राजहाँसहरूले ठुङ्छ क्या, त्यही भएर मलाई डर लाग्छ। र हेर्नुहोस् त, यहाँनिर यसरी ठाउँ ठाउँमा यो तरिकाले चिजहरू बनाइएको छ। यहाँबाट आएर तपाईहरुले आफ्नो तरिकाले घुम्ने, डुल्ने या बसेर आनन्द लिने यो तरिकाले दृश्यहरू अवलोकन गर्नु सक्नुहुनेछ। र यसरी म सम्पूर्ण कुराहरू यहाँबाट देखाउँदै जानेछु। र हेर्नुहोस्, यहाँनिर झिलको छेउमा यो तरिकाले बनाइएको छ, पर्खालहरू लाएर। हेर्नुहोस्, ठाउँ ठाउँमा डस्टबिनहरू लाइएको छ। र आज मलाई अति नै गर्मी लाग्यो, घुम्दा घुम्दै मैले यो सम्पूर्ण झिलहरू घुमिसकेँ र म तपाईहरुलाई पनि देखाउँदै जानेछु। र हेर्नुहोस् त, मलाई पसिनाले टी-सर्ट पनि भिजिसकेको छ मेरो। र त्यही पनि मेरो कोसिस छ कि तपाईहरुलाई यहाँको भएको चिजहरू सम्पूर्ण देखाउँ भन्ने मेरो कोसिस जारी छ र म तपाईहरुलाई देखाउने पनि छु। र हेर्नुहोस् त, दुईजना भाइ पनि अगाडि आफ्नो तरिकाले घुम्दैछन्, इन्जोय गरिराखेका छन्। र त्यही पनि म अगाडिको दृश्यको लागि म अगाडि जाँदैछु र यहाँ भएको चिजहरू म तपाईहरुलाई सम्पूर्ण कुराहरू देखाउँछु। र तपाई पनि आएर यसरी हेर्नुहोस् त, यहाँनिर आएर बसेर आनन्द लिनु सक्नुहुनेछ। यसरी बस्ने ठाउँ चडक्कसँगले, फोहोर मैला पनि छैन, सफा छ एकदम। र यसरी ठाउँ ठाउँमा सिँढीहरू निकालिएको छ उक्लिनको लागि। र म तै पनि तपाईहरुलाई यसरी सकेसम्म म तपाईहरुलाई सम्पूर्ण कुराहरू देखाउने कोसिसमै छु। र म तपाईहरुलाई त्यहाँनिर एउटा हार्ट सेपको बस्ने ठाउँ छ अरे, म त्यहाँनिर गएर तपाईहरुलाई त्यो के रहेछ भन्ने कुरोहरू देखाउँछु। र हेर्नुहोस् त, यसरी ठाउँ ठाउँमा बाटोहरू बनिएको छ, यसरी पुलहरू लाइएको छ। र यो पुल क्रस गरेर म अगाडि फेरि जाँदैछु। ल हेर्नुहोस्, यहाँ पुलबाट पनि दायाँ बायाँ तपाईले उभिएर दुईतिरको भ्यूहरू हेर्नु सक्नुहुनेछ। र हेर्नुहोस्, यो बाटो चाहिँ मलाई साह्रै नै मन पर्यो, किनभने यो बाटोमा तपाई आफ्नो तरिकाले हिँड्नुभयो भने आनन्द महसुस गर्नुहुनेछ। र हेर्नुहोस् त, यो हार्ट सेपको खास गरेर बस्ने चिज रहेछ। मैले चाहिँ सोचेको थिएँ पिङ भनेर, होइन रहेछ, यो बस्ने चिज रहेछ। र त्यही पनि यो घुम्दो रहेछ। र दुईजना भएको भए साह्रै नै मजा आउँथ्यो एकजनाले घुमाउँदाखेरि, तर म एक्लै छु र यो घुमाउनुको लागि अलिक अप्ठ्यारो भयो। र यसरी यो यहाँनिर बसेर तपाईले यो घुमेर यसको आनन्द